स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्ने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। स्थानीय तहको निर्वाचन आउन 7 हप्ता बाँकी रहेका बेला वामपन्थी एकताको बहस सुरु। एमाले नेताको प्रस्तावप्रति माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूको मिश्रित धारणा। सत्तारूढ नेपाली कंग्रेस सचेत। मोरङको लेटाङमा लगाइएको कर्फ्यू भोलिदेखि केही खुकुलो गर्दै लैजाने जिल्ला सुरक्षा समितिको निर्णय। दक्षिणी चीनमा दुर्घटनाग्रस्त विमानको भग्नावशेष र यात्रुको व्यक्तिगत सामान फेला। र विश्वकप लिग 2 अन्तर्गत एकदिवसीय सिरिजको अन्तिम खेलमा नेपालद्वारा पपुवा न्युगिनी 7 विकेटले पराजित। पारस खड्का र सावित्रा भण्डारी दशककै उत्कृष्ट खेलाडी घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
स्थानीय तहको निर्वाचनमा बहालवाला जनप्रतिनिधिले उम्मेद्वार हुन राजीनामा दिनुपर्ने भन्दै चुनावी आचार संहिताको प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश पमकुमार श्रेष्ठको एकल इजलासले आज अल्पकालीन अन्तरिम आदेश दिएको हो। श्रेष्ठको एकल इजलासले यही चैत्र 13 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। रिटकर्ता र निर्वाचन आयोगसँगको छलफलपछि अल्पकालीन आदेशलाई निरन्तरता दिने वा नदिने बारे अर्को आदेश हुनेछ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले आचार संहिताको फेरि उम्मेद्वार बन्न स्थानीय तहका बहालवाला जनप्रतिनिधिले अगावै राजीनामा दिनुपर्ने प्रावधान बदर गर्न माग गर्दै अस्ति आइतबार सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो। बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने आयोगको प्रावधान संविधान र कानून विपरीत भएको दावी रिटकर्ताको रहेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आसन्न स्थानीय तहको निर्वाचनमा एक्लै चुनाव लड्ने बताइरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले भित्रै वामपन्थी गठबन्धनको बहस सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा एमाले पहिलो राजनैतिक शक्ति बन्ने बताइरहेका बेला नेता घनश्याम भूषालले वामपन्थी एकताको प्रस्ताव अघि सार्नु भएको हो। भूषालको सो प्रस्तावमा सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीले मिश्रित धारणा राखेका छन्। यस्तै ती दलसँग चुनावी तालमेल गर्ने विषयमा फरक कित्ता उभिएका कंग्रेस नेताहरूमा भने फेरि वामपन्थी दल मिल्न सक्ने भए देखिएको छ।
सैद्धान्तिक भन्दा पनि व्यक्तिगत अहम र महत्वाकांक्षाका कारण विभाजित भएको कम्युनिस्ट पार्टीबीच फेरि एकपटक एकताको बहस सुरु भएको छ। आफूलाई कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा दावी गर्दै आएको एमाले औपचारिक रूपमै विभाजित भएको केही महिनापछि वामपन्थी गठबन्धनको बहसले राजनीतिक वृत्तमा राम्रै स्थान पाएको छ। प्रमुख दलहरूबीच चुनावी गठबन्धनलाई लिएर व्यापक बहस भइरहेका बेला एमालेको पछिल्लो पोलिट ब्युरो बैठकमा आगामी चुनावमा वामपन्थी गठबन्धन गर्नुपर्ने विषयलाई नेता घनश्याम भूषालले प्रवेश गराएका हुन्। नेता भूषालले वामपन्थी मिल्नुपर्ने चारवटा आधार समेत पेश गरेका थिए। वामपन्थी एकताको आधारबारे उनी भन्छन्,
नेकपाको एकता रोकिने कुरा असैद्धान्तिक हो, त्यो कुरा मनमौजी हो, ती कुरा निजी आग्रह हुन्। यो जोडिने कुरा, यो एकताबद्ध हुने कुरा, यो स्वाभाविक हो, यो हुनुपर्ने कुरा हो, यो अपेक्षित हो। किन भन्दा सिद्धान्तमा फरक छैन, कार्यक्रमको दिशामा फरक छैन, संगठनात्मक सिद्धान्तहरूमा फरक छैन, सामान्यतया विधानमा फरक छैन, जाने बाटो फरक छैन, पुग्ने लक्ष्य फरक छैन भने के का लागि विभाजित हो? कसले दिन्छ यसको उत्तर?
वामपन्थी एकताको बहसका माझ सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले मिश्रित धारणा जनाएका छन्। माओवादी केन्द्रका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओली वामपन्थी एकताको बाधक भएको बताएका छन्। नेता हरिबोल गजुरेल भन्छन्,
होइन, वाम एकता पक्षमा त ओलीजी, वाम एकताको बाधक ओलीजी नै हो। हामीले त वाम एकता गरेकै हो, पार्टी एकता गरेकै हो। परिवर्तन चाहिँ उल्टो उहाँलाई खोजेपछि अब के गर्ने, हामी कहाँ एकता गर्ने, हाम्रै गला चाहिँ रेट छैन, तत्काल सम्भव छैन, किन ओलीजीले नसकिकन सम्भव छैन।
एमालेबाट विभाजित भएको एकीकृत समाजवादीका नेताहरूले भने हिजोको गल्ती सच्याएर आउँदा आफूहरू सधैँ एकताको पक्षमा रहने बताएका छन्। एमाले नेतृत्वमा आफू बाहेक अरूलाई वामपन्थी नदेख्ने प्रवृत्ति देखिएकोमा ती दलका नेताहरूमा आक्रोश पाइन्छ। एकीकृत समाजवादी पार्टीका नेता विजय पौडेलले भने,
ओलीजीले कोही पनि वाम छैनन् भन्नुभएछ। हामी चाहिँ ओलीजी बाहेकको एमालेका साथीहरूलाई वाम नै मान्छौँ। तर अब आफैले जसले अब हनुमान र रामको मूर्ति हिँड्छ, जसले चाहिँ नि आफै अरबौं कोष भएको पशुपतिमा चाहिँ सुनको जलहारी चढाउँछ, उसले बरु आफूलाई वाम नभन्नु पर्ने हो। तर अब नीति करेक्सन गर्ने, गल्तीहरूप्रति हिजोको गरेको प्रतिक्रमणलाई चाहिँ नि गल्ती भयो भन्ने हो भने हाम्रो त सबैसँग एकता हुन सक्छ।
दशौं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएपछि लामो समय मौन बसेका नेता भूषालले कान्तिपुर दैनिकमा चैत 1 गते एक लेख मार्फत वामपन्थी एकताको बहस उठान गरेका हुन्। 2074 सालमा स्थानीय तहको निर्वाचनपछि आफूले वामपन्थी दलहरूबीच एकताको प्रस्ताव गर्दा सुरुमा एमाले नेतृत्वले अस्वीकार गरे पनि पछि चुनावी तालमेल र पार्टी एकीकरण भएको दृष्टान्त दिँदै नेता भूषालले अब पनि आफूहरूको प्रस्ताव अनुसार अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। चुनावसम्ममा मिलेर जाने वातावरण बन्ने उनको दावी छ।
म अहिले पनि के एक्सपेक्ट गर्छु, म के अपेक्षा गर्छु भन्दाखेरि चाहिँ अहिले जेसुकै बेमौसमी भने पनि जेसुकै भने पनि हामी इमान्दार छौँ, आन्दोलनका प्रति इमान्दार छौँ। कहिलेकाहीँ कमी कमजोरी हाम्रोबाट हुन्छन्। चुनावमा जाउन्जेलीसम्म हाम्रो बुद्धि फिर्छ, हामी ठिक ठाउँमा आउँछौँ, हामी एकता गर्छौँ अथवा चुनावमा सँगै जाने एउटा वातावरण बनाउँछौँ। त्यसले पार्टी एकता हुने वातावरण बनाउँछ।
नेकपा र एमाले विभाजन भएपछि सार्वजनिक रूपमा एक अर्का विरुद्ध शीर्ष नेताहरूले चर्को अभिव्यक्ति दिइरहेको सन्दर्भमा कतिपयले वामपन्थी एकताको प्रस्तावलाई बेमौसमी भनेका हुन्। तर कम्युनिस्ट पार्टीहरू मिल्नुपर्ने बहसले राजनीतिक वृत्तलाई भने तताएकै छ। आगामी चुनावमा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग तालमेलको विषयमा फरक मत देखिएको काङ्ग्रेसका नेताहरू पनि कम्युनिस्ट पार्टी फेरि मिल्न सक्ने अवस्थाप्रति सचेत छन्। वामपन्थी दलसँग चुनावी तालमेल गर्न नहुने पक्षमा रहेका नेता शेखर कोइराला मंगलबार विराटनगरमा आयोजित कार्यक्रममा भन्दै थिए,
जिल्ला जाँदाखेरि कुरा हुन्छ, उहाँहरूको भनाइ के छ भने हामीहरू गठबन्धन गरेर जान हुँदैन भन्ने छ, गठबन्धनले नेपाली कंग्रेसलाई फाइदा गर्दैन भन्ने छ। तर हामीहरूले ध्यान पनि एउटा पुर्याउनु पर्ने आवश्यकता छ। त्यो ध्यान भनेको 74को निर्वाचनमा एमाले र माओवादी जसरी मिले त्यो फेरि मिल्न सक्छन् कि भन्ने हामीहरूलाई, तपाईँहरूलाई, हामी सबैलाई त्यो चिन्ता चाहिँ नै छ।
वामपन्थी एकताको बहसले स्थानीय चुनावसम्ममा कुनै आकार लिने ठोस आधार नदेखिए पनि राजनीतिलाई तरङ्गित बनाउने काम भने गरेको छ। अझ कतिपयले त नेपालमा वामपन्थी शक्तिहरू मिल्नुपर्ने पक्षमा उभिएको उत्तरी छिमेकीको चाहनालाई समेत कम्युनिस्ट पार्टीहरूको एकताको विषयसँग जोडेर हेर्ने गरेका छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
मोरङको लेटाङमा लगाइएको कर्फ्यू भोलिदेखि केही खुकुलो गर्दै लैजाने जिल्ला सुरक्षा समितिले निर्णय गरेको छ। आज बसेको जिल्ला सुरक्षा समितिको बैठकले भोलिदेखि अर्को आदेश नभएसम्म बिहान 6 बजेदेखि 10 बजेसम्म कर्फ्यू खुला गरेर 10 बजेदेखि अपराह्न 4 बजेसम्म लगाउने र 4 बजेदेखि साँझ 6 बजेसम्म 2 घण्टा खुलाएर रातभरि कर्फ्यू लगाउने निर्णय गरेको हो। यौन दुर्व्यवहारको आरोप लागेका स्थानीय शिक्षक मनोज पौडेललाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि उत्तेजित भीडले आइतबार साँझ आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। त्यसपछि भड्किएको हिंसालाई नियन्त्रण लिन मोरङ प्रशासनले हिजो बिहानदेखि कर्फ्यू लगाएको हो। यसैबीच लेटाङमा आज बसेको सर्वदलीय बैठकले घटनामा संलग्नलाई पक्राउ गर्न प्रहरी प्रशासनलाई सहयोग गर्ने, संलग्न अपराधीलाई कुनै पनि राजनीतिक दलले संरक्षण नगर्ने, थप सुरक्षा व्यवस्था गर्ने, मृतकका परिवारलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग आग्रह गर्ने निर्णय गरेको छ। घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने, विद्यालय सुचारू गर्ने र कर्फ्यू हटाउन स्थानीय प्रशासनसँग माग गर्ने निर्णय समेत भएको नगर प्रमुख शंकर राईले बताउनुभयो।
किशोरीलाई जबरजस्ती करनी गरेको आरोपमा प्रहरी हिरासतमा रहेका अभिनेता पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा आज अभियोग पत्र दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले पल विरुद्ध 12 देखि 14 वर्ष कैद सजाय माग गर्दै अभियोग पत्र दर्ता गरेको हो। 16 वर्षीय किशोरीले पल विरुद्ध गत फागुन 11 गते तनहुँ प्रहरीमा जाहेरी दिएकी थिइन्। जबरजस्ती करनी हुँदा पीडितको उमेर 16 वर्षभन्दा कम भएकोले पलमाथि 12 देखि 14 वर्ष कैद सजाय र मनासिब क्षतिपूर्तिको माग दावी गरिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। यस्तै प्रहरी हिरासतमै रहेका पलका म्यानेजर कृष्ण जोशीमाथि पनि सरकारी वकिलको कार्यालयले सजायको माग दावी गरेको छ। मतियारको भूमिका खेलेको दावी गर्दै जोशीलाई पलमाथि हुने सजायको आधा सजाय माग दावी गरिएको हो। तनहुँको शुक्ला गण्डकी नगरपालिका 9 दुलेगौडा स्थित एक घरमा पीडित किशोरीमाथि जबरजस्ती करनी भएकाले पल विरुद्ध तनहुँमा उजुरी दर्ता भएको हो। गत फागुन 15 गते पल तनहुँ प्रहरी कार्यालयमा पुगेर आत्मसमर्पण गरेका थिए। यसैबीच पल विरुद्ध थुन्चेक बहस सुरु भएको छ। थुन्चेक बहसपछि अदालतले पललाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटी वा साधारण तारिखमा रिहा गर्ने मध्ये एक आदेश गर्नेछ। यस्तै पल विरुद्ध गत बिहिबार पूर्वी नवलपरासी जिल्ला अदालतमा पनि जबरजस्ती करनीको अर्को अभियोग पत्र दर्ता भइसकेको छ। पीडित किशोरीले पल विरुद्ध दुई ठाउँमा जाहेरी दिएकी हुन्। तनहुँ जिल्ला अदालतमा थुन्चेक बहसपछि मात्र पूर्वी नवलपरासीमा दर्ता भएको मुद्दाको प्रक्रिया अघि बढ्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वका घाइते तथा अपाङ्गता भएकाहरूको अवस्थाबारे प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको छ। पछिल्लो समय सार्वजनिक वृत्तमा सशस्त्र द्वन्द्वका घाइते तथा अपाङ्गता भएका व्यक्तिको विषयलाई लिएर माओवादी नेतृत्वको आलोचना भइरहेका बेला अध्यक्ष दाहालले प्रधानमन्त्री देउवासँग घाइते र अपाङ्गता भएका व्यक्तिबारे सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बिहान भएको भेटमा अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074लाई संशोधन गर्न आग्रह गर्नुभएको थियो। अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वमा घाइतेहरूको लागत संकलन गर्न, उनीहरूलाई गणतान्त्रिक सेनानीको परिचय पत्र र सम्मानपत्र वितरण गर्न तथा मासिक भत्ताको व्यवस्था गर्न कार्यविधि बनाउन आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनमा नै मन्त्री परिषदमा हेरफेर हुने तयारी भइरहेको बताउनु भएको छ। जनकपुरमा आज सञ्चारकर्मीसँग उहाँले मन्त्री परिषद हेरफेर र पूर्णता दिनेबारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल भइरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, औपचारिक रूपमा कुरा टुङ्गिएको छैन, केही हेरफेर हुने कुरा भएको छ, नयाँ मन्त्री आउने सम्भावना छ। मन्त्री परिषदमा हेरफेर हुँदा पार्टीलाई हैसियत अनुसारको हिस्सा दिनका लागि प्रधानमन्त्री देउवालाई भनेको पनि अध्यक्ष दाहालले बताउनु भएको छ।
बागमती प्रदेशसभा बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ। आजका लागि बोलाइएको बागमती प्रदेशसभाको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको हो। सभामुख सानु कुमार श्रेष्ठले प्रदेशसभामा पेश भएको विधेयकहरू दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएर अर्को सूचना जारी नभएसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्नुभएको हो। आज दिउँसो 1 बजेका लागि बोलाइएको प्रदेशसभा बैठक 40 मिनट ढिलो गरी सुरु भएको थियो। बैठकले सदनमा पेश भएको 3वटा विधेयकलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले व्यापार घाटा घटाउने लक्ष्यसहित नीति र कार्यक्रम अघि बढाउन निर्देशन दिनुभएको छ। बालुवाटारमा आयोजित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री देउवाले मुलुकको आर्थिक अवस्थालाई सन्तुलनमा राख्न व्यापार घाटा घटाउने गरी काम अघि बढाउन निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। यस्तै व्यापार घाटा घटाउन विद्युतीय सवारी साधन, विद्युतीय चुलो लगायतको प्रयोग बढाउनु पर्ने प्रधानमन्त्री देउवाको भनाइ थियो। प्रधानमन्त्री देउवाका प्रेस सल्लाहकार गोविन्द परियारका अनुसार देउवाले अर्थतन्त्रलाई आत्मनिर्भर हुने गरी सम्भावना भएका क्षेत्रमा लगानी बढाउने कार्यक्रम ल्याउन समेत निर्देशन दिनुभएको थियो।
कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो।
कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको काम पूरा भए पनि पहुँच मार्ग नबन्दा आवागमन ठप्प छ। गत कार्तिक पहिलो साताको बाढीले बगाएको पहुँच मार्ग अझै निर्माण हुन सकेको छैन। पहुँच मार्ग नबन्दा महाकाली पारीको लोधरा चाँदनीका बासिन्दालाई आवागमन गर्न भारतकै बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। पुल निर्माण कम्पनी कुमार श्रेष्ठ सिएफइसी जेबीका इन्जिनियर किशोर पाण्डेका अनुसार वैशाख अन्तिमसम्म आवागमन सुरु गर्ने उद्देश्यका साथ पहुँच मार्ग निर्माणको काम भइरहेको छ। पूर्णागिरी मेलासँगै ब्रह्मदेव र मैननगर बजारमा चहल पहल सुरु भएको छ। कोरोना संक्रमणका कारण 2 वर्षदेखि सुनसान रहेको बजारमा व्यापार व्यवसाय समेत बढेको छ। फागु पूर्णिमादेखि सुरु हुने मेलाले ब्रह्मदेव बजार भरिभराउ भएको छ। सिद्धबाबाको दर्शन गर्न आउनेहरू किनमेल समेत गरेर फर्किने गरेका छन्। ब्रह्मदेवसँगै मैननगर बजारमा पनि सिद्धबाबा दर्शन गर्नेको भिड लाग्न थालेको छ।
कञ्चनपुरमा संरक्षित क्षेत्रसँगै चुरेमा वर्षेनी 1000 हेक्टर भन्दा बढी वन क्षेत्र डढेलोले नष्ट हुने गरेको छ। सुक्खायामको सुरुवातसँगै वन जंगलमा डढेलोको जोखिम बढे पनि रोकथामका लागि तयारी हुन सकेको छैन। डिभिजन वन कार्यालयले जनचेतनामूलक सूचना प्रसारण लगायत गतिविधि गरे पनि त्यो पर्याप्त छैन। चुरे क्षेत्रमा भौगोलिक विकटताका कारण पनि नियन्त्रण गर्न नसकिने हुँदा अझ बढी क्षति हुने गरेको डिभिजन वन कार्यालय कञ्चनपुरका रेन्जर शिवराज अवस्थीले बताउनुभयो। उहाँका अनुसार डढेलो नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमसँगै फायर वाचरहरू समेत राखिएको छ। तर वनमा अग्निरेखा बनाउने तथा उपभोक्तालाई डढेलो नियन्त्रण सम्बन्धी तालिम लगायत गतिविधि हुन सकेको छैन। फलामे छड र सिमेन्ट लगायतको मूल्यवृद्धिले महाकाली सिंचाई परियोजना तेस्रो चरणका विभिन्न योजनादेखि अन्य विकास निर्माणका कामहरू प्रभावित भएका छन्। निर्माण कम्पनीले सामग्रीकै अभाव तथा मूल्यवृद्धिको कारण देखाउँदै काममा ढिलाइ गरेको महाकाली सिंचाई आयोजना तेस्रो चरणका आयोजना निर्देशक रणबहादुर बमले बताउनुभयो। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार।
कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बीमा सर्वेयर र अभिकर्ताको अनुमति पत्र लाइसेन्स नवीकरण अब अनलाइनबाटै हुने भएको छ। बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले आज बीमा सर्वेयर र अभिकर्ताको इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्ने कार्यको शुभारम्भ गर्नुभएको हो। विभिन्न स्थानमा रहेका बीमा सर्वेयर र अभिकर्तालाई आफू रहेकै स्थानबाट डिजिटल माध्यमबाट आफ्नो इजाजत पत्रको नवीकरण गर्न सक्ने सुविधा दिन लागि अध्यक्ष सिलवालले बताउनुभयो। डिजिटल माध्यमबाट नै इजाजत पत्र नवीकरण गर्न पाउने भएपछि बीमाको पहुँच विस्तारमा समेत महत्त्वपूर्ण योगदान पुग्ने उहाँको भनाइ थियो। हाल झण्डै 3 लाखको संख्यामा बीमा अभिकर्ता रहेको समितिको तथ्याङ्क छ। यसैगरी संस्थागत बीमा अभिकर्ताको पनि कनेक्ट आइपिएस मार्फत समितिको खातामा इजाजत पत्रको नवीकरण शुल्क बुझाउन सकिने व्यवस्था समितिले गरेको छ।
सरकारले जलस्रोत ऐनको मस्यौदालाई संसदमा लैजाने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले राष्ट्रिय जलस्रोत नीति 2077लाई कार्यान्वयनका लागि आवश्यक कानून बनाउन उक्त मस्यौदालाई संसदमा पेश गर्ने तयारी भएको बताउनु भएको छ। विश्व पानी दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भूषालले छिट्टै सो मस्यौदालाई मन्त्री परिषदबाट अनुमोदन गरी संसदमा दर्ता गर्ने बताउनु भएको हो। उहाँले भूमिगत जलस्रोतको संरक्षण हुने गरी तय गरिएको नीति र कार्यक्रमको कार्यान्वयन गर्नुपर्नेमा जोड समेत दिनुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले स्वदेशी उद्योग र व्यवसायलाई प्रवर्धन र संरक्षण गर्न तथा आय आर्जनका लागि वातावरण निर्माण गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघको टोलीसँगको भेटमा गृहमन्त्री खाँडले उद्योग र व्यवसायको प्रवर्धन हुँदा राजस्व बढेर मुलुकका लागि फाइदा हुने बताउनु भएको हो। यस्तै गृहमन्त्री खाँडले व्यवसायीहरूले भोग्नु परिरहेका समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ। भेटमा वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ताले वीरगञ्जमा उद्योगी व्यवसायीको समस्याबारे अवगत गराउनु भएको थियो।
धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। बजार उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 16.4 अङ्कले बढेर 2650.70 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 236 कम्पनीका 36,000 कारोबारबाट 53,29,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 51 करोड रुपियाँ बराबरको कारोबार भएको छ। हिजो 18 अङ्कले बढेको नेप्सेमा 2 अर्ब 59 करोड 27 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 10वटा उपसमूहको परिसूचक बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी चीनमा विमान दुर्घटना भएको स्थानमा उद्धारकर्ताहरूले जलेको भग्नावशेष र जहाजमा सवार व्यक्तिको व्यक्तिगत सामान फेला पारेका छन्। यद्यपि हालसम्म कोही व्यक्ति जीवित वा मानव अवशेष फेला नपरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 133 यात्रु बोकेको चाइना इस्टर्न एयरलाइन्सको विमान दक्षिण पश्चिम चीनमा हिजो सोमबार 30,000 फिट अग्लो पहाडमा खसेर दुर्घटनाग्रस्त भएको थियो। विमान दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। जहाजमा रहेका पत्र, झोला, वालेट र परिचय पत्र जलेको अवस्थामा फेला परेको उद्धार टोलीले जनाएका छन्। चीनको दक्षिण पश्चिम प्रान्त युनानको कुनमिङ चाङसुई विमानस्थलबाट ग्वाङझाओका लागि उडेको विमान हिजो दुर्घटनामा परेको थियो।
रुसले युक्रेनमा आक्रमण गरे यता हालसम्म कम्तीमा 117 बालबालिका मारिएका छन्। 24 फेब्रुअरीमा रुसले आक्रमण सुरु गरे यता 155 भन्दा बढी घाइते भएको युक्रेनका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सबैभन्दा बढी राजधानी किभमा 58 र उत्तरपूर्वी सहर खार्किभमा 40 जना बालबालिकाको मृत्यु भएको छ। घेराबन्दीमा परेको सहर मारियोपोलमा पनि बालबालिका बोकेका बसहरू रुसी गोलाबारीमा परेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय सिरिजको अन्तिम खेलमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 7 विकेटले हराएको छ। दुवै क्रिकेट रङ्गशालामा 174 रनको झिनो लक्ष्य नेपालले खेल सकिन 71 बल बाँकी छँदै पूरा गर्यो। चौथो विकेटका लागि रोहित पौडेल र आरिफ शेखले 77 रनको साझेदारी गरेपछि नेपालले सहज जित दर्ता गरेको हो। यसअघि नेपालका ओपनर आसिफ शेख मात्र 2 रनमा पभिलियन फर्किएका थिए। कुशल भुर्तेल हाफ सेन्चुरी बनाएर आउट भए। तेस्रो विकेटका रूपमा दिपेन्द्र सिंह ऐरी 0 रनमा आउट भए। आरिफ 59 रनमा अभिजित रहँदा उनलाई रोहितले 44 रनमा साथ दिए। पिएनजीका चार्ल्स अमिनीले 2 विकेट लिए। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको पिएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 173 रन जोडेको थियो। क्याप्टेन असद भल्लाले 45, अभिजित रहेका चाड सोपरले 22 र लेगा साइकाले 20 रन जोडे। नेपालका लागि क्याप्टेन सन्दीप लामिछाने र सोमपाल कामीले समान 2 विकेट लिए। करण केसी, आरिफ शेख, पवन सराफ र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। सिरिजमा नेपालले पिएनजी विरुद्ध दुवै खेलमा जित निकाले पनि संयुक्त अरब इमिरेट्स युएई विरुद्ध दुवै खेल गुमाएको छ। पिएनजीले यसै सिरिज मार्फत जितको खाता खोलेको छ। 12 खेलपछि नेपाल 12 अङ्कमा तालिकाको छैटौँ स्थानमा छ। 28 खेल खेलेको ओमान 36 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ।
क्रिकेटका पारस खड्का र फुटबलकी सावित्रा भण्डारी दशककै उत्कृष्ट पुरुष र महिला खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आज राजधानीमा आयोजना गरेको पल्सर स्पोर्ट्स अवार्डमा उनीहरूलाई दशककै उत्कृष्ट खेलाडी घोषणा गरिएको हो। त्यस्तै क्रिकेट प्रशिक्षक जगत टमाटा दशककै उत्कृष्ट प्रशिक्षक चुनिए। त्यस्तै पिपल्स चोइस अवार्ड टेबल टेनिसकी एलिना महर्जनले जितिन्। खेल पत्रकार, प्रशिक्षक, फेसबुक लाइभ र ई सेवा मार्फत गरिएको भोटिङका आधारमा एलिनाले अन्य 4 प्रतिस्पर्धीलाई उछिनेकी हुन्। यो विधामा एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, फुटबलकी एन्जेला तुम्बापो सुब्बा, क्रिकेटका कुशल भुर्तेल र ब्याडमिन्टनका प्रिन्स दाहाल मनोनयनमा थिए। त्यस्तै म्याराथनकी पहिलो अन्तर्राष्ट्रिय स्वर्ण विजेता पुष्प भण्डारीलाई पर्फर्मर अफ the इयरको पुरस्कार दिइएको छ। 2077मा बंगलादेशमा भएको ढाका म्याराथनमा पुष्पाले उपाधि जितेर कीर्तिमान बनाएकी थिइन्। कमलादी स्थित प्रज्ञा भवनमा आयोजित अवार्ड कार्यक्रममा नेपालका प्रथम खेलकुद चिकित्सक अजय राणालाई स्पेशल अवार्ड, राखेपाका पूर्व सदस्य सचिव स्वर्गीय शरद चन्द्र शाहलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड र सरिता थुलुङलाई पारा एथलेट अनरबाट सम्मानित गरिएको छ। त्यस्तै नेपाली राष्ट्रिय फुटबल टिमलाई टिम अफ the year घोषणा गरिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले कोरोना कालमा खेलकुद गतिविधि शून्य प्राय रहेको भन्दै यो वर्ष दशक यताको प्रदर्शनलाई आधार मानेर खेलाडी सम्मान गरेको हो।
नेपाल हकी संघको आयोजनामा तेस्रो गिरिजाप्रसाद कोइराला स्मृति राष्ट्रिय हकी प्रतियोगिता विराटनगरमा सुरु भएको छ। आज भएको उद्घाटन खेलमा विभागीय टोली आर्मीले बागमती प्रदेशलाई 14-0 गोलको एकपक्षीय जित निकाल्यो। आर्मीका लागि विदेशी खेलाडी रोमन राणाले 6 गोल गरे। Man of the match Sumit Kumar कामीले 5 गोल गर्दा राजेन्द्र कार्कीले 2 गोल थपे। आजै भएको दोस्रो खेलमा प्रदेश 1ले मधेस प्रदेशमाथि 1-0 गोलको कठिन जित दर्ता गरेको छ। प्रदेश 1का लागि निर्णायक गोल कृष्ण तामाङले गरे। प्रतियोगितामा आर्मी र 6 प्रदेशको सहभागिता छ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन गरिएको प्रतियोगिता शनिबार सकिनेछ। हवस् त प्रसङ्गसहित अहिलेको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र प्रिन्स आज्ञा माग्छौँ। नमस्कार।